नमस्ते, मेरो नाम अनुष्का श्रीवास्तव, म भैरहवाबाट हुँ। म मुनलाइट आवासीय उच्च माविकी विद्यार्थी हुँ। आजको मेरो चर्चाको विषय रहेको छ रेप। प्रतियोगितामा जेन्डर, डिप्रेसन, कोभिड-19 जस्ता थुप्रै विषयहरू थिए, तर तीमध्ये मैले रेप रोजेँ। किन? किनभने डिप्रेसन र कोभिड-19 त एक न एक दिन भ्याउने नै छ, तर रेप भने जति जे सुकै गरे नि बढ्दै गइरहेको छ। रेप भयो, किन भयो? अब हजुरहरूले यसको गल्ती कसलाई दिनुहुन्छ त? एउटा कुरा त अवश्य नै छ, हजुरले यो घटना गर्दा पीडितलाई दोष दिन सक्नु हुँदैन। यस्तो तल्लो स्तरको नचाहिँदो कुकर्म गर्ने मान्छेकै दोष हुन्छ। हामी यस्तो समाजमा बाँचिरहेका छौँ जहाँ समाजले पीडितभन्दा दोषीलाई सही ठहराउँछ। त्यो केटीले सानो लुगा लगाएको थियो, त्यो केटी त केटासित बोल्छ, राति ढिलो घर फर्किन्छ। त्यतिमै हाम्रो समाजको सोच सीमित छ। एकातिर पीडित शारीरिक र मानसिक आघात पुगेकै हुन्छ कि झन् त्यसमाथि समाजले त्यसलाई दिमागी रोगी बनाउन पुर्याएको हुन्छ र यस्तोमा सुसाइड नै अन्तिम बाटो हो भन्ने ठान्छन्। यी सबैमा कतै न कतै हामी पनि जिम्मेवार छौँ। हामी कहाँबाट आउँछौँ? हामी को हौँ? हामी एक एक गरी यही समाजबाट आउँछौँ। तर हाम्रो विचारमा के छ? म यो समाजको होइन, मेरो देशप्रति, देशको जनताप्रति केही जिम्मेवारी छैन। कोभिड-19 जस्तो यस्तो महामारीमा पनि यो घटना घट्दै गइरहेको छ। यता एकतिर सरकारले सोसल डिस्टेन्सिङको पालना गरौँ, एकअर्का बीच सम्पर्क नगरौँ भन्ने जनचेतना फैलाइराख्नु भएको छ र अर्कोतिर क्वारेन्टिनमै यस्तो तुच्छ घटनाहरू घटिरहेका छन्। 86 घटनाहरू घटेको सुनिए पाइएको छ यही लकडाउनमै। के यो ठिक हो? यो पनि एउटा सोच्ने पक्ष हो। के यो रेप भन्ने कुरा केटीहरूसित मात्र हुन्छ? अवश्य नै होइन। यो घटना भने केटाहरूसित पनि घटिरहेको छ। उदाहरणका लागि हामी कतिपय राष्ट्रहरूमा सुनिरहेका छौँ यो घटना घटेको। रेप पनि एउटा यस्तो मानसिक भाइरस हो जसले दिनदिनै समाजलाई बिगारिरहेको छ। जस्तै भाइरसबाट बच्न हामीले सेनिटाइजरको प्रयोग गर्छौँ, उसै गरी यो तुच्छ मानसिक भाइरसबाट बच्न पनि रेपलाई रोक्न हामीले जनचेतनाको सेनिटाइजर प्रयोग गर्नुपर्छ। अब यो जनचेतनाको सेनिटाइजर हामी कहाँबाट पाउँछौँ? को बन्छ हाम्रो लागि यो जनचेतनाको सेनिटाइजर? त्यो जनचेतनाको सेनिटाइजर हाम्रो आमा, बुवा, दिदी, दाजु, साथी, गुरु पनि बन्न सक्नुहुन्छ। 13 वर्षीय निर्मला पन्तको त्यो घटना सम्झेर आज पनि हाम्रो मुटु काम्छ। विश्वमै 70-75% यी घटनाहरू आफ्नै परिवारका सदस्य, नातेदार, साथीहरूले गरिरहेका छन्। देशमा विकास ल्याउन, यी रेप रोक्न पहिला एक पाइला आफ्नो घरभित्र टेक्ने, बल्ल समाजमा विकास आउँछ, बल्ल नेपाल is developed country भनेर आउँछ। अन्तिममा कविताका दुई पङ्क्ति भनेर म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। के उम्मिद राखौँ म आफ्नो देशबाट, के उम्मिद राखौँ म आफ्नो देशबाट, जहाँ ससाना बच्चाहरूको हुन्छ रेप, जहाँ ससाना बच्चाहरूको हुन्छ रेप। धन्यवाद।